नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। नेपाली कंग्रेसले सोमबार मात्र राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको छ। पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू लामो समय निर्वासनको अन्त्य गरी भारतबाट चाहिँ स्वदेश फर्केको दिन नेपाली कंग्रेसले पुस 16 गतेलाई हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने गरेको छ। तर कंग्रेसभित्र अहिले यति बेला बीपीको राष्ट्रिय एकता तथा मेलमिलाप नीतिलाई के नेपाली कंग्रेसले अंगीकार गर्न सकेको छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। बीपीको राष्ट्रिय एकता तथा मेलमिलाप नीति र आजको कांग्रेस कसरी अगाडि बढिरहेको छ, बीपीको यो नीतिलाई लिएर कांग्रेस अगाडि बढेको छ अथवा के छ? पछिल्लो समय कंग्रेसभित्र पनि विभिन्न गुट उपगुटहरू, विभिन्न छिन्न भिन्नका कुराहरू पनि आइरहेका छन् र आज हामी विशेष गरेर नेपाली कंग्रेस भित्रको आन्तरिक कलह र बीपीको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस र समसामयिक अन्य राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग नेपाली कंग्रेसका नेता हुनुहुन्छ रामकृष्ण यादव। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
हिजो मात्रै नेपाली कंग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनायो। हरेक वर्ष यो दिवस मनाउने गर्दछ विशेष गरेर। तर यो दिवस मनाउँदै गर्दा बीपीको राष्ट्रिय एकता तथा मेलमिलाप नीति र आजको कंग्रेसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ, यहाँबाट सुरु गरौँ।
अनि स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला नेपाली कङ्ग्रेसको संस्थापक नेता हुनुहुन्थ्यो र यो देशको जननिर्वाचित पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले यो देशको आम नागरिकको लागि, आम नागरिकको अधिकारको लागि, लोकतन्त्रको लागि र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउनको निम्ति पनि उहाँले अनवरत रूपमा सङ्घर्ष गर्नुभयो। अब ठुलो जेल जीवन पनि बिताउनुभयो र त्यही क्रममा उहाँले तपाईँको देशबाट एक किसिमले निकाला पनि उहाँलाई गरिएको थियो। अब विदेशमा इन्डियामा बसिरहनु भएको थियो। नेपाली कङ्ग्रेसको उहाँ लगायत गणेशमान, स्वर्गीय गणेशमानजी, सुवर्ण शमशेरजी सबै अब निर्वासनमा हुनुहुन्थ्यो र त्यो बेलामा एसियाको जुन किसिमको राजनीतिक अवस्था थियो र उहाँहरूको जुन किसिमको नेपालप्रतिको जुन धारणा थियो, हेर्ने दृष्टिकोण जुन थियो, त्यो उहाँलाई मन परेन। त्यसका कारणले गर्दा 2033 सालमा जननायक विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आफ्नो फर्कनुभयो र त्यो बेलादेखि राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई को दिन सम्झेर प्रत्येक वर्ष पौष 16 गते नेपाली कांग्रेस मनाउँदै आएको छ।
स्वदेश फर्कनु भयो।
र नेपाल वास्तवमा बीपीले जुन बेलामा भनौँ न आजदेखि धेरै वर्ष पहिले जुन नीति अपनाउनु भएको थियो, त्यो नीतिको आज पनि मुलुकमा सान्दर्भिकता छ। किन नेपाल अब दुई ठुलो मुलुकको बिचमा एउटा सानो देश नेपाल छ र नेपालमा प्रत्येक 10 वर्षपछि राजनीतिक जुन उथलपुथल, राजनीतिक परिवर्तनहरू हुँदै आएको छ र पार्टीहरूको बिचमा जुन किसिमको बेमेल देखिएको छ आफ्नो पार्टीगत स्वार्थको निम्ति र सत्ता स्वार्थको निम्ति, अब त्यसले गर्दा तपाईँको जहिले पनि मुलुकमा राजनीतिक अस्थिरता रहँदै आएको छ र जनता निराश हुँदै पनि आएको छ र त्यस कारणले गर्दा अन्यहरूलाई पनि नेपालको राजनीतिमा चलखेल गर्ने अवसर पनि प्राप्त हुँदै आएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ त्यही अवस्थाको कारणले गर्दा आज मुलुकको जुन बेरोजगारी समस्या छ, शिक्षा क्षेत्रमा जुन समस्या छ र विकास निर्माणको क्षेत्रमा पनि समस्या छ र स्वास्थ्यको क्षेत्रमा छ, खानेपानी विभिन्न समस्याहरू छ। त्यो समस्या समाधान र अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले निर्माण गरेका छौँ। यो संविधानपछि दुईवटा प्रतिनिधि सभाको निर्वाचन भएको छ, प्रदेश सभाको निर्वाचन भएको छ, स्थानीय तहको निर्वाचन भएको छ र यत्रो लामो सङ्घर्ष र त्याग तपस्यापछि हामीले वर्तमान संविधान प्राप्त गरेका छौँ। यो संविधानको संरक्षण, सम्वर्धन र तपाईँको सङ्घीयतालाई बलियो बनाउनको निम्ति र जनताहरूको जुन अपेक्षा छ त्यो अनुसार काम गर्नको लागि पनि वास्तवमा अहिले पनि राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता छ। र
आवश्यकता छ, तर यस्तो हो जस्तो अब बीपी कोइरालाले, स्वर्गीय बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलाप यो दिवस मनाइरहँदा हरेक वर्ष नेपाली कांग्रेसले उहाँ मेलमिलापको नीति लिएर स्वदेश फर्कनुभयो। तर अहिले के प्रसङ्ग यो प्रश्न उठ्छ भने जस्तो विभिन्न दलहरूसँगको विभिन्न दलहरू एकजुट भएर मेलमिलाप गरेर अगाडि बढ्ने होइन, विशेष गरेर राष्ट्रियताको सवालमा भन्ने विषयमा त्यो देखिँदैन अहिलेसम्म, त्यो त देखिँदैन। तर आफै पनि नेपाली कांग्रेसभित्र पनि त्यो मेलमिलाप छैन कि टुटफुट त छ नि होइन। त्यही भएर यो प्रसङ्ग यो दिवस मनाइरहँदा कतिको सान्दर्भिकता छ भन्ने पनि छ नि।
होइन, सान्दर्भिकता त छ, किनभनेदेखि अब त्यो एउटा मन्त्र जस्तै भयो, त्यो एउटा फर्मुला जस्तै भयो, त्यो एउटा नीति भयो, राजनीतिक नीति भयो।
अह अह
त्यो नीतिलाई अब वर्तमान नेतृत्वहरूले कति मानिरहेको छ मानिरहेको छैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो नीतिको आवश्यकता छ। त्यो एउटा यस्तो नीति उहाँले दिएर जानुभएको छ, त्यो नीतिलाई यदि स्वीकार गरेर, त्यो नीतिलाई यदि अङ्गीकार गरेर अगाडि बढ्यो भने मलाई लाग्दछ मुलुकभित्र जुन राजनीतिक समस्याहरू देखिएको छ, राजनीतिक अस्थिरताहरू देखिएको छ, पार्टीभित्रको पनि जुन समस्याहरू देखिएको छ, त्यो समस्याहरू मलाई लाग्दछ निरूपण भएर जाने थियो होला, समस्या समाधान हुन्थ्यो होला।
अह
र आज वास्तवमा त्यो नीतिको आवश्यकता छैन भने त्यो नीतिको आवश्यकता छ। हामी नेतृत्ववर्गले तपाईँको मानिरहेका छैनौँ, त्यो मानिरहेका छौँ, त्यो आफ्नै ठाउँमा छ। नेतृत्ववर्गहरूले मूल्याङ्कन गर्नु आफैले के अरे समीक्षा गर्नुपर्ने बेला आएको छ, तर त्यसको आवश्यकता छ मलाई लागिरहेको छ। त्यो नीतिको कारणले गर्दा जसरी 2046 सालको आन्दोलन, 2015 सालको जुन जननिर्वाचित प्रधानमन्त्री के अरे सरकार थियो, त्यो सरकारलाई 17 महिनापछि विघटन गरिदियो। 30 वर्ष यो देशमा पञ्चायती व्यवस्था नेपाली जनताहरूमाथि थोपारेर राखियो। त्यसपछि 2046 सालको आन्दोलन भयो र 2046 सालको आन्दोलन मेलमिलापकै आधारमा भनौँ न तपाईँको राजनीतिक जो लोकतान्त्रिक पार्टीहरू थिए, जो लोकतन्त्रको लागि तपाईँको सङ्घर्ष गरिरहेको थियो, प्रजातन्त्रको जसलाई आवश्यकता थियो, त्यो आवश्यकतालाई बुझेर तपाईँको त्यो बेलामा 46 सालको आन्दोलनभन्दा अगाडि एउटा गठबन्धन गरेर 46 साल त सफल भयो नि। त्यसै गरी माओवादीबाट जुन तपाईँको एउटा युद्ध सञ्चालन गरिएको थियो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको निम्ति, संविधान सभा निर्वाचनको निम्ति, त्यो पनि त नेपाली कङ्ग्रेसकै नेतृत्वमा सबै पार्टीहरू मिलेर शान्तिपूर्ण वातावरणमा ल्यायो नि। र अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन बनेको छ त्यो मेलमिलापकै आधारमा, किनभनेदेखि एउटा पार्टीको कारणले गर्दा मात्रै संविधान बन्ने थिएन होला। र अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नुभएको छ, यो संविधान पनि सबै पार्टीहरूको बिचको मेलको कारणले गर्दा नै प्राप्त भएको छ। तर यसलाई हामीले थायुत्व दिनको लागि आन्तरिक सबै पार्टीमा, आज नेपाली कङ्ग्रेसमा मात्रै होइन कि जति पनि राजनीतिक दलहरू छ, सबै दलहरूमा वास्तवमा अनेकता देखिएको छ, बेमेल देखिएको छ र पार्टी नेतृत्वहरूले जुन किसिमले तपाईँको प्रजातान्त्रिक प्रक्रियालाई अपनाएर अगाडि बढ्नु पर्थ्यो त्यसको अभाव देखिएको छ, मूल्याङ्कनको पनि अभाव थियो।
यो नारा विशेष गरेर हेर्ने हो भने राष्ट्रिय एकता तथा मेलमिलाप भनेर मेलमिलापको नीति लिएर जस्तो फर्किनु, यो त नेपाली कांग्रेसको स्वतः नेता विश्वेश्वर प्रसाद कोइरालाले यो नीति लिएर फर्केपछि त यसको अङ्गीकार त नेपाली कांग्रेसबाटै सुरु हुनु पर्ने हो नि होइन?
होइन, नेपाली
तर नेपाली कांग्रेसभित्र चाहिँ किन भएन भन्ने सवाल पनि छ।
कङ्ग्रेसले नगरेको पूर्ण रूपमा नेपाली कङ्ग्रेसले निश्चित रूपमा राष्ट्रिय राजनीतिमा मेलमिलापको नीतिलाई लिएर अगाडि बढेको देखिएको छ। किनभनेदेखि मैले आफ्नो नेपाली कङ्ग्रेसको म कार्यकर्ता भएको नाताले नेपाली कङ्ग्रेसको मात्रै प्रशंसा गरेको होइन।
अह
जसो 46 सालको आन्दोलन पनि हेर्नुभयो भने हामीलाई थाहा हुन्छ। त्यसै गरी तपाईँको अब युद्ध भइरहेको बेलामा पनि तपाईँको अब जुन किसिम माओवादीले सञ्चालन गरेको थियो, हत्या हिंसाको राजनीति जुन बेलामा भएको थियो, जनयुद्ध भएको थियो, त्यो बेलामा पनि तपाईँको वास्तवमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा वार्ता भएको 12 बुँदे जुन सहमति भएको छ। 62-63 को आन्दोलन पनि जुन प्रतिगमनको विरुद्धमा हामी सबै राजनीतिक पार्टी त्यो पनि वास्तवमा तपाईँको भएको छ। त्यसकारण नभएको होइन, कदम कदम जति हुनुपर्ने हो पार्टीभित्र पनि जति एकताको नीतिलाई जति अगाडि बढाउनु पर्ने हो, राष्ट्रिय एकताको दृष्टिकोणले पनि केही केही मात्रामा त भएको छ, अगाडि बढिएको देखिएको छ।
अह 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 तर पार्टीभित्र देखिया छैन।
र पार्टीहरूमा पनि जति हुनुपर्ने हो त्यति वास्तवमा पूर्ण रूपमा त होइन, तर जति हुनुपर्ने नदेखेको भए पनि त कसरी भन्ने, भएको पनि छ, नभएको होइन, तर जति हुनुपर्ने हो
अह यो पार्टीभित्र मेलमिलाप चाहिँ यो किन देखिएको छैन, यो के कारण? यो त अब हुन त नेतृत्वकै कारण हुन सक्छ होइन, कसरी मिलाएर लाने?
होइन। त्यो त हामी सबैको कारणले गर्दा, किनभनेदेखि नेपाली कङ्ग्रेस एउटा तपाईँको भनौँ न आदर्श र सिद्धान्त, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद को आदर्श र सिद्धान्त बोकेको पार्टी हो र यो पार्टी वास्तवमा सबैले बनाएर नै यो अवस्थामा पुगेको छ।
अह
हजारौँको तपाईँको बलिदान, हजारौँको सङ्घर्ष, हजारौँको त्याग तपस्याको कारणबाट हामी यो अवस्थामा आएका छौँ र यसले एउटा विधान पनि छ, एउटा नियमावली पनि छ र त्यो अनुसार हामीले वास्तवमा नेतृत्वहरूले जो जहाँ छौँ, एकजना मात्र नेतृत्व होइन, तलदेखि हाम्रो पार्टीमा पनि 7वटा निकाय छ, अन्य पार्टीहरूमा पनि तपाईँको त्यत्तिकै निकाय छ यो संविधानको अनुसार। तर पार्टीहरूमा जुन किसिमको तपाईँको मेलमिलाप, राष्ट्रिय एकता भनेपछि राष्ट्रिय पार्टीहरूको पनि त छ, सबै पार्टीहरूको बिचमा बेमेल हुन आवश्यक छ, के अरे बेमेल होइन मेल हुन आवश्यक छ र पार्टीभित्र पनि जुन बेमेलहरू देखिएको छ त्यो चाहिँ मेलको वातावरण नेपाली कङ्ग्रेसबाट नै सुरुवात हुनुपर्ने हो।
त्यसको सुरुवात त नेपाली कङ्ग्रेसभित्रैबाट पनि हुनु पर्यो नि।
किनभनेदेखि नेपाली कङ्ग्रेसप्रति आम जनताको एउटा आशा छ, विश्वास छ र भरोसा छ कि नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली कांग्रेस अहिलेको बेलामा पनि सबभन्दा ठुलो पार्टी हो र यो पार्टीले मुलुकको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ र पार्टी आन्तरिक जीवनमा पनि यसले मेलमिलापको नीति लिएर अगाडि बढ्नुपर्छ र राष्ट्रिय राजनीतिमा पनि आम नागरिकको दृष्टिकोणले पनि मेलमिलापको नीति लिएर अगाडि बढ्नु नै आजको आवश्यकता हो। किनभनेदेखि आज पनि यो संविधानमा विभिन्न किसिमको प्रहारहरू देखिन थालेको छ, संविधानलाई तपाईँको कमजोर गर्ने खेलहरू पनि भइरहेको छ, विभिन्न किसिमको साम्प्रदायिकता कुराहरू पनि जनताको बिचमाहरूको लग्ने कुराहरू पनि कतै कतैबाट देखिँदै आएको छ। त्यसलाई समाप्त गर्नको निम्ति पनि र यो संविधानलाई रक्षाको निम्ति पनि एकता र मेलमिलापको आवश्यकता छ भन्ने म त त्यही लाग्दछ।
जस्तो तपाईँले अहिले भनिरहँदाखेरि कङ्ग्रेसमा चाहिँ नेपाली जनताहरूको आशा भरोसा छ भनेर भनिरहँदा अब अहिले नै भन्यो भने गठबन्धन सरकारमा नेपाली कांग्रेस पनि छ, यसमा सामेल छ होइन, 5वटा गठबन्धन। तर यो एक वर्षको उपलब्धि हेऱ्यो भने खासै केही पनि छैन, एउटा निरही जस्तो नेपाली कांग्रेस पनि देखिएको छ। नेपाली कङ्ग्रेसले जति मन्त्रीहरू पठाएको छ त्योबाट पनि कामहरू सोचे अनुरूप भएको छैन होइन। अब आशा भरोसा गरेको देशको एउटा ठुलो पार्टी चाहिँ यो किन यसरी पछिल्लो समय आम नागरिकको नजरबाट हेर्ने हो भने अलिकति निरै जस्तो देखिएको छ। पार्टीभित्र गुट उपगुटहरू होइन, विभिन्न छलफलहरू, त्यो छलफल त हुन्छ पार्टीभित्र होइन, असन्तुष्टिहरू हुन्छ, तर यहाँ धार देखिन्छ के नेपाली कङ्ग्रेसभित्र धेरै धारहरू देखिन्छ। यसले गर्दा त नेपाली कांग्रेस झन् झन् कमजोर बनेको होइन अहिले हेर्ने हो भने।
हैन, धारहरू विचारहरू तपाईँको फरक फरक विचारहरू त तपाईँको स्वाभाविकै हो। प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। यसमा नेतृत्वमा पुग्नको लागि प्रतिस्पर्धा हुन्छ र सिद्धान्त त हाम्रो एउटै छ, विचार त हाम्रो एउटै छ, तर त्यो कुरालाई तपाईँको समायोजन हामी सबैले तपाईँको नेतृत्वले गर्नुपर्दछ। वास्तवमा कसरी एक विचार त अनेक विचार भए तापनि त्यो सबै विचारलाई एकताबद्ध गरेर एउटा विचार लिएर हामी चाहिँ जनताको बिचमा जानुपर्नेछ र पार्टीलाई पनि त्यसरी नै सञ्चालन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसको अभाव देखिएको छ। तर जहाँसम्म सरकारको कुरा हो, अहिले अब
जसरी म देशको ठुलो पार्टी हुँ भनेर नेपाली कङ्ग्रेसले घमण्ड गरेर बोलिरहेछ नि होइन, जसरी एउटा बीपीको नाम भजाएर नै भनौँ अहिलेसम्म नेपाली कांग्रेस अगाडि बढिरहेछ, तर अहिलेको नयाँ जस्तो नेतृत्व गरेर आउनुभएका नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पार्टीलाई कहाँ पुर्याउनु भयो भन्ने प्रश्न छ कि यहाँ।
भजाएर त नभनौँ, किनभनेदेखि अब त्यो हाम्रो उहाँ हाम्रो अभिभावक हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, बीपीको नामले भजाएर त होइन, त्यो बीपीको जुन आदर्श र सिद्धान्त बोकेर हामी अगाडि बढेका छौँ त्यसलाई कति हामीले त आफ्नो
तर पनि त्यो देखेको नि देखिया छैन नि। बीपीको आदर्श सिद्धान्त नेपाली कङ्ग्रेसले कहाँ बोकेको छ?
जीवनमा कति अवलम्बन गरिरहेका छौँ, व्यक्तिगत जीवनमा पनि सार्वजनिक जीवनमा पनि, र नेतृत्वकर्ताहरूले वास्तवमा त्यस किसिमको कति हामीले तपाईँको कुराहरूलाई अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ। सबैले समीक्षा गर्ने, आफ्नो आत्मआलोचना गर्नुपर्ने बेला आएको छ। जहाँसम्म त सरकारको कुरा छ, अहिलेको प्रतिनिधि सभा विगतमा जुन निर्वाचन भएको छ त्यो कुनै पनि राजनीतिक दललाई स्पष्ट बहुमत जनताले चाहिँ माइन्डेट दिएको छैन। अहिलेको आवश्यकता नै तपाईँको गठबन्धन सरकारको आवश्यकता हो। र आज पनि त अलिकता नेपाली कङ्ग्रेसले त वास्तवमा त्याग त गरेकै हो नि। नेपाली कांग्रेस ठुलो पार्टी भएर पनि जतिसकै सिट होस्, नेपाली कांग्रेस ठुलो पार्टी भएर पनि नेपाली कांग्रेस त नेतृत्वमा त अहिले त छैन नि। एउटा गठबन्धनको अवधारणा लिएर वास्तवमा जुन माइन्डेड जनताले दिएको छ त्यो माइन्डेडलाई लिएर जनता गठबन्धन गरेर आफू चाहिँ तल बसेर पनि अब नेतृत्व अन्य पार्टीलाई, माओवादीको नेतालाई तपाईँको नेतृत्व दिएर सरकार चलाइरहेको छ। र सरकारको तपाईँको पूर्ण रूपले उपलब्धि भएको छैन भन्न त मिल्दैन। जस्तो नागरिकताका समस्याहरू समाधान भएको छ, त्यसै गरी तपाईँको अन्य कुराहरू पनि तपाईँको अब समस्याहरू त तपाईँको देखा परे समस्या समाधान, तर आम रूपमा जनता तपाईँको जति उत्साहित हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। होइन, त्यो त निश्चित रूपमा छ। अब
अवसर थियो जसरी काम गरेर अगाडि बढ्ने, जस्तो प्रधानमन्त्री प्रचण्डले सुरुमा अब सुशासनका कुरामा पनि कति धेरै थिए होइन, उहाँले काम गरेर देखाउनु पर्ने, तर उहाँ बिचमा चुक्नुभयो।
होइन, यसरी अब होइन, निश्चित रूपमा जस्तो विकासको दृष्टिकोणले होस्, स्वास्थ्यको क्षेत्रमा होस्, त्यसै गरी खानेपानीको क्षेत्रमा होस् र कृषिलाई आधुनिकीकरण गर्ने क्षेत्रमा बेरोजगारी समस्या समाधान गर्ने दृष्टिकोणले होस् र यो कुराहरूमा निश्चित रूपमा जनता जुन किसिमको अपेक्षा राख्नु भएको छ र हामीले जुन किसिमको बाचा जनताको बिचमा गरेका थियौँ, विकास निर्माणका बाटोघाटोको कुराहरू, यो सब कुराहरू वास्तवमा जति यो एक वर्षको भित्रमा हुनुपर्ने थियो त्यति सक्रियता त निश्चित रूपमा अभाव देखिएको छ र त्यो स्वयं प्रधानमन्त्रीजी पनि आत्मालोचना गर्नुभएको छ र अब दिनमा हामीले गर्छु भन्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। तर वास्तवमा जनता चाहिँ पूर्ण रूपेण चाहिँ के अरे आशावादी यो बिचमा चाहिँ रहनुभएको छैन। त्यसकारण हामीले मन्त्रीजीहरू पनि, प्रधानमन्त्रीज्यू पनि, सरकारले पनि, राजनीतिक दल जुन सत्तामा हुनुहुन्छ उहाँले पनि यो विषयहरूलाई चाहिँ आत्मालोचना र समीक्षा गर्ने विषय बेला आएको छ कि हामीले यो प्रतिनिधि सभा निर्वाचनपछि यो एक वर्षमा जनताको हितको लागि, मुलुकको लागि कति हामीले काम गर्यौँ, कति गरेनौँ र हामीले गर्नुपर्ने आगामी दिनमा के हो, अब जे बित्यो बित्यो, अब आगामी दिनमा हामीले कति गर्नुपर्ने हो त्यो बेला चाहिँ निश्चित रूपमा गर्नुपर्छ र सरकार निश्चित रूपमा यो वर्तमान संविधानलाई संरक्षण र सम्वर्धन गर्नको लागि नै गठबन्धन कायम गरिएको छ। यिनी सबै पार्टीहरू एक ठाउँमा भएको छ र जनताको समस्या समाधान गर्न सरकार चाहिँ अगाडि बढ्नुपर्छ।
अब अहिले निराशा असन्तुष्टि हेर्ने हो भने आम नागरिकमा धेरै नै छ। अब बालकुमारी घटनालाई लिएर हेर्ने हो भने पनि, त्योभन्दा अगाडिका विभिन्न सडक सङ्घर्ष आन्दोलनलाई हेर्ने हो भने पनि यति धेरै देशमा आर्थिक सूचाङ्क हेर्नु भने त्यस्तै तल छ होइन, बेरोजगारी त्यस्तै बढेको छ, आम जनशक्ति युवा बाहिरिने क्रम छ धेरै नै, अब युवा भेटिने गाह्रो, अब त दलहरूलाई भोट हाल्ने युवै नहुने भए, त्यस्तो अवस्थासम्म आइपुगेको अवस्था छ। यो निराशा बढ्दै गर्दा एउटा नागरिक आक्रोशित हुनु, आक्रोश व्यक्त गर्नु यो स्वाभाविक हो होइन, यति धेरै निराशामा। तर यसलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ यो असन्तुष्टिलाई चाहिँ यो गणतन्त्र, यो लोकतन्त्र प्रतिको षड्यन्त्र हो भनेर संज्ञा दिने गर्दछन्। जस्तो प्रधानमन्त्री प्रचण्डले हिजै पनि नेपाली कांग्रेसले आयोजना गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरको कार्यक्रममा उहाँले त्यो बोल्नु भएको छ के। अब जसले असन्तुष्टि व्यक्त गर्छ तर दलहरू चाहिँ अहिले के भनिरहेका छन् भने गणतन्त्र र लोकतन्त्र विरुद्धको षड्यन्त्र। अब बोल्नै नपाइने भयो नागरिकले, अब षड्यन्त्र, अब त्यतातिर सोचिदिने त्यो विषय आयो क्या, यो के हो, के गर्नु भन्न सकिन्छ यसलाई चाहिँ?
होइन, त्यसरी व्याख्यानको वास्तवमा बालकुमारीको घटना त अत्यन्त दुःखद घटना हो। अब त्यसमा जुन एउटा निर्दोष युवकहरूमाथि गोली प्रहार हुनु त्यो निश्चय पनि तपाईँको भर्सना योग्य नै छ र त्यो दुःखद घटना हो। तर अब जुन वर्तमान अब के अरे मन्त्रीजीको गाडी जलाइयो, वास्तवमा त्यो बेलामा मन्त्रीजी पनि नजानुपर्ने थियो। मन्त्रीजीलाई त के त मन्त्रीजीको पिसिओ हुन्छ, पिसिओ र सुरक्षा गार्डले तपाईँको उहाँलाई जानकारी गर्नु पर्थ्यो। यो पनि सरकारको ठुलो कमजोरी भयो। अब त्यहाँ पिएसओ छ, तपाईँको प्रहरी हुन्छन्, आर्मी हुन्छन्, सबै अब सतर्क हुन्छन् उहाँको पछाडि, तर त्यति इन्फर्मेसन नराख्नु योभन्दा दुःखद त केही हुन सक्दैन। उहाँ त्यो बिचमा उहाँलाई त जानकारी गराउनु पर्थ्यो। अब त्यो जानकारी नगराएर तपाईँको एक्कासी त्यहाँ जानु वास्तवमा दुःखदै हो र जुन घटना भएको छ त्यो दुःखद भएको छ। त्यसलाई किन मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र अब शोकाकुल परिवारहरूप्रति गहिरो संवेदना पनि म व्यक्त गर्न चाहन्छु र नेपाली कांग्रेसले पनि व्यक्त गरेको छ, सरकारको तर्फबाट पनि व्यक्त गरिएको छ र क्षतिपूर्ति दिने कुराहरू पनि गरेको छ सरकारबाट, त्यो दुःखद। तर अहिलेको बेलामा वास्तवमा सरकारको जहाँसम्म कुरा छ, यो बेरोजगारीको समस्या अहिले मुलुक कृषि प्रधान देश भनियो हामीले भनेका छौँ। कृषिलाई आधुनिकीकरणतिर गर्नेतिर हाम्रो कार्यक्रममा त आउँछ, वार्षिक बजेटमा त आउँछ, नीति र कार्यक्रममा आउँछ, तर त्यस किसिमको कार्यान्वयनहरू हामीले पाइरहेका छैनौँ।
कृषिमा कति धेरै बजेट छुटिएको हुन्छ, छुट्याइएको हुन्छ।
आज छुट्यो, तर त्यो कारण त्यो चाहिँ जनताको बिचमा, किसानको बिचसम्म तपाईँको पुग्न सकिरहेको छैन।
हो, यो कहाँ कमजोरी छ, किन भइरहेको छैन भन्ने यही हो।
जस्तो सिँचाइको अभाव छ, सिँचाइको अभाव छ, खेतमा तपाईँको पानी पुग्न सकिरहेको छैन, मलको अभाव छ, बिउको अभाव छ, समयमा तपाईँको के छ भनेदेखि अब दुःख गरेर उत्पादन गर्यो बजार छैन, आँखा उखीले उत्पादन गरेको किसानहरूले अहिलेसम्म तपाईँको पाएको छैन।
दुःख गरेर उत्पादन गरो बजार छैन।
त्यस कारणले गर्दा योहरू निश्चित रूपमा कृषिलाई उन्नत किसिमको जबसम्म तपाईँको बनाउन सकिँदैन र बजारसम्मको व्यवस्था गर्ने तबसम्म निश्चित रूपमा कृषिमा आधारित व्यक्तिहरू तपाईँको उत्साहित हुन सक्दैन। कृषि प्रधान देश हामी त भन्छौँ, तर कृषिमा प्राथमिकता दिइरहेका छैनौँ। बेरोजगारी समस्या जहाँसम्म छ दिन प्रतिदिन बढिरहेको छ। जति पनि उद्योग धन्दाहरू थियो त्यो पनि धेरै जसो ठप नै भएको छ। हामी वृद्धितिर गइरहेका छैनौँ। जबसम्म उद्योग धन्दा तपाईँको प्लस हुँदैन, हामी तपाईँको अब त्यसमा के अरे स्थापना गर्दैनौँ, विभिन्न किसिमका उद्योग धन्दाहरू स्थापना गर्दै मतलब जबसम्म गर्दैनौँ तबसम्म हामी रोजगारीको व्यवस्था गर्न सक्दैनौँ। आज हजारौँ हजार युवाहरू, पढेलेखाका युवाहरू पनि, अशिक्षित युवाहरू पनि आफ्नो देशमा तपाईँको नबसेर विदेश जुन गइरहेको छ, यो निश्चित पनि राष्ट्रको एउटा ठुलो भनौँ न एउटा शक्ति क्षीण भइरहेको छ। त्यस कारणले गर्दा यो सब कुराहरूमा सरकारले निश्चित रूपमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने। आज देशमा भ्रष्टाचार भइरहेको छ, विभिन्न किसिमको काण्डै काण्डहरू भइरहेको छ। अब सरकार पनि वास्तवमा अलिकता निरीह जस्तो देखिएको छ। कुनै भ्रष्टाचारका कुराहरू सुरुवात त गर्छन्, सो राम्रो सुरुवात गर्छन्, तर इन्डिङ उसको तपाईँको जस्तो हुनुपर्ने हो इन्डिङ हुँदैन, बिचैमा रोकिन्छ भन्ने आम जनतामा छ।
खराब हुन्छ। अह
त्यो पनि एउटा सरकारको कमजोरी हो। त्यस कारणले गर्दा मलाई लागिरहेको छ बेरोजगारी समस्या समाधानको लागि, कृषिलाई तपाईँको अब उन्नत किसिमको अब आधुनिकीकरण गर्नको निम्ति र सुशासनको निम्ति, र मेन त यहाँ देशलाई वास्तवमा कमजोर बनाउने मेन कुरो हो भ्रष्टाचार। यो भ्रष्टाचार तलदेखि माथिसम्म जुन जरो गाडेर बसेको छ, यसलाई हामीले सरकारले तपाईँको एकदम एकरूपता भएर दृढ सङ्कल्पका साथ यसलाई निर्मूल गर्नेतिर जानुपर्छ। होइन भने निश्चित रूपमा जनतामा जुन किसिमको आक्रोश छ, मान्छेमा के छ कि राजनीतिक व्यक्तिहरू भ्रष्टाचार गर्नको लागि तपाईँ राजनीतिक पार्टीमा लागिरहेको छ, सरकारमा जानै के अरे भ्रष्टाचार गर्नेको लागि गइरहेको छ, खालि कुर्सीमा बस्छन् र जनताको समस्या समाधान गर्दैन जुनमा गइरहेको छ, त्यो वास्तवमा सबै त होइन।
अह
यसमा पनि तपाईँको अब केही व्यक्ति गलत होला, तर यो मुलुक बनाउनको लागि कर्मचारीदेखि लिएर तलदेखि माथिसम्म सबै हामीले वास्तवमा राष्ट्रियताको भावनाबाट ओतप्रोत भएर हामीले काम गर्न अगाडि जानुपर्छ। र अहिलेको वास्तवमा जुन संविधान छ, लोकतन्त्रको विकल्प लोकैतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो। यसलाई बरु हामीले के व्यवस्थित गर्न सक्नुपर्छ। यसलाई अझ पनि तपाईँको सुधार गर्ने आवश्यकता छ भने सुधार गर्नुपर्छ। तर यसको विकल्प तपाईँको त अन्य तपाईँको तानाशाही व्यवस्था त होइन, यसको विकल्प कुनै एकदलीय व्यवस्था त होइन। एकदलीय व्यवस्थालाई पनि त हिजोले 240 वर्षमा त नेपाली जनता त देखेकी छ नि।
होइन, अब यस्तो छ, हामीले धेरै परिवर्तन गरेर आउँदा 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 अहिले हामी लोकतन्त्र गणतन्त्रमा छौँ फेरि, होइन?
त्यसका मान्छे केही छ नि
तर पनि हामीले गणतन्त्र ल्यायौँ, हामीले युवा विदेश पठायौँ, होइन? युवा विदेश पलायन भए, होइन? आर्थिक समस्याहरू त्यति नै भए, त्यस्तै भए, केही आशा लाग्दो आशाजनक विशेष गरेर देशमा केही पनि देख्न सकिने अवस्था छैन। तर प्रधानमन्त्रीले भन्नुहुन्छ यो चाहिँ एउटा भ्रम हो, भ्रम फैलाएको छ, केही हुँदैन यो देशमा भनेर एउटा भ्रम फैलाएको छ। तर के चाहिँ छ त देखाइदिनु पर्यो नि त राज्यले, के छ?
होइन, यसरी होइन, यसरी त एउटा नेगेटिभ प्रचार पनि भइरहेको छ, लोकतन्त्रको विरुद्धमा नेगेटिभ प्रचार पनि भइरहेको छ, जसले तपाईँको एकदलीय व्यवस्थालाई हिजो मन पराएको थियो।
अह
एकदलीय होइन, एकदलीय व्यवस्था होइन, प्रजातन्त्र होइन।
दलहरूले काम नगर्ने अनि नेगेटिभ प्रचार भन्ने।
2046 सालपछि नेपालकै आर्थिक दृष्टि क्षेत्रमा हेर्ने हो भने, राजनीतिक क्षेत्रमा हेर्नु हो भने, सामाजिक क्षेत्रमा हेर्नु हो भने, विकासको क्षेत्रमा हेर्नु हो भने तपाईँको कयौँ गुणा परिवर्तन भएको छ। जस्तो प्रत्येक गाउँमा तपाईँको उपसासु पुगेको छ, बत्तीहरू पुगेको छ, बाटोभन्दा पहिलेभन्दा बाटोहरू पुगेको छ, खानेपानीको समस्याहरू धेरै मात्रामा के अरे पहिलेभन्दा तपाईँको राम्रो भएको छ, स्वास्थ्यको देशमा राम्रो भएको छ, शिक्षाको क्षेत्रमा राम्रो भएको छ, रोजगार। तर के छ भनेदेखि जति हुनुपर्ने यतिले मात्रै पुग्दैन। अहिले पनि मान्छे आम मान्छेको जुन अपेक्षा छ, खालि हामी यति कुरा विगत केही कुरा नभएको लोकतन्त्रमा होइन, लोकतन्त्रमा पनि धेरै सुधार, मेडिकल कलेजहरू भएको छ, मेडिकल तपाईँको अस्पतालहरू ठुल्ठुलो बनेको छ, बाटोघाटो राम्रो भएको छ। अहिले विभिन्न किसिमको नेपालको कुनै पनि ठाउँमा जानुहोस्, बाटोहरू 2046 सालपछि नै बनेको छ, रेमिटेन्सहरू नेपाली के अरे 2046 सालपछि नै तपाईँको भएको छ, विदेशमा कमाउन गएको बाटो खुलेको छ, तपाईँको ऊ पनि भएको छ, यो सब भएको छ। तर यतिले मात्रै तपाईँको पुग्दैन।
अब अहिले हेर्ने हो भने देशमा
यो अधिकार पनि लोकतन्त्रमा मात्रै प्राप्त भएको छ। त्यसकारण अब पनि हामीले बेरोजगारी समस्या समाधान गर्नको लागि सरकार चाहिँ दत्तचित भएर लाग्नुपर्छ। विकासको मात्रा आएर वास्तवमा जति पुग्नुपर्ने हो त्यो पुगिरहेको छैन। हिजो जति भयो त्यतिकैमा थन्किरहेको छ, त्यो होइन। विकास निर्माणको काममा पनि 10 वर्ष अगाडि बाटोहरूको शिलान्यास भएको छ, तर पुरा चाहिँ भएको छैन। पुलहरूको पनि 10 वर्ष अगाडि शिलान्यास भयो, अहिलेसम्म तपाईँको कम्प्लिट भएको छैन। यो सब कारणले गर्दा जुन तपाईँको एउटा सुसुप्ता छ, ढिला सुस्तीको काम भइरहेको छ, ढिला सुस्ती भइरहेको छ, त्यो चाहिँ नहुएर सुशासन दिनु पर्यो।
जस्तो दलहरूले यो काम भएको छ, यो अत्र अपेक्षा भए अनुसारको काम भएको छैन, तर केही हदसम्म केही राम्रा कामहरू भएको छ भनेर एउटा बोलिरहँदाखेरि, जस्तो अब अहिले आर्थिक पाटोकै कुरा गर्दाखेरि आर्थिक सूचाङ्कहरू चाहिँ माथि उठेको, आर्थिक पाटो अलिकति केही सहज भएको भनेर अर्थमन्त्रीले बारम्बार रटान लगाइरहनुहुन्छ। तर उद्योग परिसङ्घले निकालेको तथ्याङ्कमा त एकदमै गिरावट देखिएको छ। यो झुटो चाहिँ किन राज्यले बोलिरहेछ?
हैन, झुटो पूर्ण रूपमा त झुटो बोलिरहेको छैन, तर अहिले वास्तवमा जुन किसिमले आर्थिक क्षेत्रमा पनि वृद्धि हुनुपर्ने हो त्यसको अभाव देखिएको छ। अहिले जस्तो मिटर ब्याजी हामीले तपाईँको कानुन त बनायौँ, अहिले तराईतिरको समस्याहरू हजुरको लेनदेन पूर्ण रूपमा बन्द भएको छ। अब जो निमुखा छन्, जसको अब आय आर्जनको कुनै अब के अरे साधन छैन, अब जग्गा पनि छैन, घरमा रोजगार पनि छैन र आफ्नो त्यतिको सम्पन्नता पनि छैन। अब मिटर ब्याजीको कारणले गर्दा तराईतिर एउटा ठुलो समस्या उत्पन्न भएको छ। मुलुकले त अलिकता फाइदा पायो होला, एउटा हरेक कुराको तपाईँको राम्रो र नराम्रो हुन्छ, तर जस्तो हजुरको अहिले लेनदेन भएको छ, अब घरमा विवाह हुन्छ, छोराछोरी पढाउने समस्या हुन्छ, विभिन्न किसिमको मरण हरणको समस्या हुने होइन, समस्या हुन्छ।
राज्यलाई फाइदा होला, तर आम नागरिक त मरिरहेछ नि मिटर ब्याजले।
तर अब कानुन त बन्यो, तर बैङ्कले पनि हजुरको समस्या समाधान दिनुपर्ने जुन हो, गर्नुपर्ने हो, त्यो दिइरहेको छैन। त्यसकारण मैले भने आर्थिक दृष्टिकोणले पनि अलिकता पहिलेभन्दा, योभन्दा पहिलेको सरकारभन्दा अलिकता प्लस भएको होला, तर जति हुनुपर्ने हो त्यो चाहिँ सामाजिकतामा देखा परेको छैन र विकास निर्माणका कामहरू पनि अहिले ठप जस्तै भएको छ। हामी नै सांसद हो, हामीले पनि जनताको बिचमा हजुरको तपाईँको विकास निर्माणका कुराहरू लग्न पाइरहेका छैनौँ। योजनाहरू दिएको छ, सानो थोरै थोरै रकमहरू दिएको छ। पुलहरूको तपाईँको यो रातो किताबमा आएको छ, थोरै रकम दिएको छ, बाटोको दिएको छ र थोरै आएको छ। त्यसले गर्दा के हुन्छ, जनतामा तपाईँको वर्तमान जनप्रतिनिधिप्रति पनि र वर्तमान संविधानप्रति पनि मान्छे निराशा उत्पन्न भइरहेको छ। यो निराशाको फाइदा जो यो संविधानलाई नरुचाउने शक्तिहरू छ, नरुचाउने हजुरको तपाईँको व्यक्तिहरू छ, जसले चाहिरहेको छ कि मुलुकमा राजनीतिक अस्थिरता कायम रहोस्, लोकतन्त्र समाप्त होस्, सङ्घीयता समाप्त होस्, त्यो सङ्घीयता विरोधीहरूले तपाईँको वास्तवमा यो कुराको फाइदा उठाइरहेको छ। र सरकारलाई यो कुराले समात्नु पर्यो कि वास्तवमा जनताको अपेक्षा के हो, किसानको अपेक्षा के हो, विद्यार्थीको अपेक्षा के हो, बिरामीहरूको अपेक्षा के छ सरकारबाट, त्यो कुराहरूको सम्बोधन जति मात्रामा चाहिँ हुनुपर्ने हो त्यसको अभाव छ। र त्यो अर्थमन्त्री जुन भनिरहनु भएको छ त्यो धेरै कुरा उहाँले अब केही त कुराहरू राम्रो भएको होला, तर धेरै जसो कुरा कागजमै सीमित छ। कागजमा मात्रै सीमित नभएर जनताको बिचमा त जानु पर्यो नि। यो अहिले वार्षिक हामीले तपाईँको वार्षिक बजेट हामीले पारित गऱ्यौँ र त्यो बजेट लागू त हुनु पर्यो नि, त्यसको अभाव चाहिँ देखिएको छ। आज विभिन्न किसिमको सोनकानहरू आएको छ, जसरी तपाईँको अस्ति सोनकानले भयो, त्यसपछि भुटानी शरणार्थीबाट कुराहरू पनि आयो, विभिन्न किसिमको कुराहरू आइरहेको छ, एनसेलको कुरा आइरहेको छ, त्यसै टेरामेक्सको कुराहरू आइरहेको छ। यो कुराहरू भ्रष्टाचारका जुन कुराहरू छ, आम जनतामा एउटा ठुलो सन्देश गएको छ कि सरकारले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिरहेको छैन।
सकेन।
र यो जुन किसिमको भागबन्डाको राजनीतिहरू भइरहेको छ, हरेक ठाउँमा तपाईँको भागबन्डाको कुराहरू भइरहेको छ,
एउटा दलको नेता मुछिँदा अर्को दलले होइन एउटा बचाउने खेल भइरहेछ यहाँ।
त्यो चाहिँ गर्नु होइन, त्यो गर्नुमा होइन निष्पक्ष मान्छे, योग्य मान्छेलाई योग्य ठाउँमा, राम्रो ठाउँमा दिनु पर्यो र मुलुकको हितमा काम गर्नेलाई प्रोत्साहित पनि गर्नु पर्यो र सुशासनको अनुभूति आम जनतालाई हुने गरी चाहिँ सरकारबाट काम गर्न आवश्यक छ। त यति मेरो आग्रह।
तर यो के देखेको छ भने सुशासनको पक्षमा हेर्ने हो भने आम नागरिकको नजरबाट पनि के बुझिरहेछन् भने जस्तो गठबन्धन अहिले सरकार छ त्यसमा चाहिँ जस्तो भनौँ भुटानी शरणार्थीमा नि पूर्व गृहमन्त्री तपाईँहरूका नेता खाँडजी जुन पर्नु भएको थियो, त्यसपछि नेकपा एमालेका नेता पनि पर्नु भएको थियो। तर कस्तो देखियो भने दलहरूबीच आपसी समझदारी हुने, जस्तो उसको एउटा दलको कुनै व्यक्तिको नेताको नाम आयो, अर्को दलको आयो, त्यसलाई चाहिँ त्यहीँ हुन्छ नि एउटा डिसमिस गर्ने खालको खेलहरू पनि त त्यो पनि त भएका छन् नि। केही देखिए अब खाँडलाई अलिकति अनुसन्धान उसमा लग्यो होइन, यता नेकपा एमालेका नेतालाई पनि लग्यो, तर साना माछा जति पक्रे उनीहरूलाई देखाउने एउटा दाँत मात्रै भनेर भनिएको छ क्या। त्यो चाहिँ अब भित्रै भित्रै मिलिजुली खाने खेल सुशासनमा।
होइन, त्यो एउटा होइन, त्यो यहाँले जुन भनिरहनु भएको छ त्यो बाहिर सन्देश गएको छ, तर बाहिर सन्देश गएमा त्यत्तिकै जस्तो नेपाली कांग्रेस एउटा वास्तवमा विधिको शासन मान्ने पार्टी हो, कानुनी राज्यलाई तपाईँको मानिने नेपाली कांग्रेसको सिद्धान्त र नेपाली कांग्रेस पार्टी हो।
अह अह
र यो बारेमा पनि अब निष्पक्ष नै छानबिन हुनुपर्छ। हाम्रो पार्टीको नेताहरू त होइन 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 निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो
बाहिर नराम्रो सन्देश गएको छ भन्दा पनि जस्तो कतिपय नेपाली कङ्ग्रेसका नेताहरू पनि शरणार्थी केसमा मुछिए हैन, उनीहरूको फोन कल पनि आयो तर अनुसन्धानको दायरामा आएनन्।
होइन, शरणार्थीको त होइन होइन हाम्रो पार्टीले हाम्रो होइन हाम्रो होइन नेपाली कांग्रेसको कुनै ठाउँमा त विज्ञप्ति त निकालेन नि कि बस गलतमा यो हामीले किन यसो गर्नु मात्रै गर्यो सरकारले। हामीले वास्तवमा निष्पक्ष छानबिन होस्, दोषीलाई दोषी ठहर गर्नुपर्छ, निर्दोषलाई फसाउनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यताको आधारमा नेपाली कांग्रेसले त कुनै कुरा त्यसमा अब्जेक्सन गरेन, कुनै कुराको विरोध गरेन। त्यसकारण तर मलाई के लागिरहेको छ, त्यो कुरा सुरुवात भएपछि इन्डिङ पनि राम्रो हुनु पर्यो। आम जनताको अपेक्षा त्यो छ, हाम्रो पनि अपेक्षा त्यही हो। किनभनेदेखि भ्रष्टाचारहरू वास्तवमा जुन अब यत्रो यत्रो घोटालाहरूको कुरा आइरहेको छ, अहिले नै भनौँ न एनसेलको कुराहरूमा भने टेरामक्सका कुराहरू आइरहेको छ, सुनकाण्डको कुराहरू होइन, सुन होइन होइन सुन अनि जसको कुरा आयोस् म कसैको व्यक्तिको बारेमा भन्न चाहन्न, तर निष्पक्ष छानबिन चाहिँ हुनु पर्यो।
एनसेलको कुरा आइरहेछ, प्रधानमन्त्रीको छोरीको कुरा आइरहेछ।
निष्पक्ष छानबिन र तपाईँको भ्रष्टाचार मेन यो देशलाई माथि उठाउनको निम्ति भ्रष्टाचारको जुन तपाईँको प्वाल छ, भ्रष्टाचारको जुन तपाईँको गर्ने व्यक्तिहरूको मनोबल बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्नु नै सरकारको पहिलो कर्तव्य र दायित्व हो। र त्यो भयो भने मुलुक आर्थिक दृष्टिकोणले अगाडि बढ्छ जस्तो मलाई विश्वास छ।
जस्तो अब आशा धेरै हुन्छ हैन आम जनमानसमा, अब यसलाई मतदान गरेर पठाउँदा यो व्यक्तिले अथवा यो नेताले राम्रो गर्छ भनेर एउटा त्यही आशा स्वरूप चाहिँ एउटा मत दिएर पठाएको हुन्छ। तर पछि उसले काम गर्न नसक्दा, नेतृत्वले काम गर्न नसक्दा असन्तुष्टिहरू बढ्नु स्वाभाविक हो हैन। असन्तुष्टिहरू, निराशाहरू बढिरहेको अवस्थामा जस्तो एउटा यो गणतन्त्र लोकतन्त्रप्रतिको एउटा षड्यन्त्र हो भनिरहँदा यो नेपाली कांग्रेस पनि अहिले सरकारमा छ, यो कङ्ग्रेसको राय के हो त? अब प्रधानमन्त्री प्रचण्डले भने जस्तै त्यसमै सहमत हो नेपाली कङ्ग्रेस पनि?
होइन प्रधानमन्त्री होइन प्रधानमन्त्री भने तर प्रधानमन्त्री एउटा कुरा त सत्य छ, किनभनेदेखि यो वर्तमान जुन संविधान छ यो संविधान परिपक्व भइसकेको अब छैन। यो संविधानलाई पनि संरक्षणको आवश्यकता छ, सम्वर्धनको आवश्यकता छ, सङ्घीयतालाई बलियो बनाउने पनि आवश्यकता छ। जस्तै अहिले नै सङ्घीयता हामीले त बनायौँ, तर अहिले पनि निजामती कर्मचारीको कानुन बनेको छैन, अहिले पनि प्रहरी प्रशासनको तपाईँको त्यसमा के अरे संशोधन भएको छैन, त्यो पनि कानुन अहिले भएको छैन। केही कुराहरू सुधारको आवश्यकता छ र यो कुराहरूको लागि मेलमिलापको आवश्यकता पनि छ, एकताको आवश्यकता छ। एकता भनेर सङ्घीयता बलियो बनाउनको निम्ति एकताको आवश्यकता छ, वर्तमान संविधानलाई संरक्षण गर्नको निम्ति एकताको आवश्यकता छ, विकास गर्नको लागि एकताको आवश्यकता। सबै कुरामा तपाईँको विरोध गरेर विरोधको राजनीति तपाईँकोले मुलुक अगाडि बढ्न सक्दैन। राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो कुरालाई तपाईँको नराम्रो भन्न सक्नुपर्छ। ल यहाँ एउटा परिपाटी के देखिएको छ, अब एउटा पार्टीको सरकार छ भने अर्को पार्टीले सरकारले जतिसुकै राम्रो काम गरे पनि अर्को पार्टीले विरोध गरेन, त्यो परिपाटी राम्रो होइन। त्यसले गर्दा के हुन्छ, अब सरकारमा तपाईँको एउटैजना सधैँ त रहिन होइन, एउटै पार्टी त सधैँ सरकारमा त बसिँदैन। त्यसकारण यो सहयोगात्मक भावना पनि हरेक पार्टीमा हुनुपर्छ, राष्ट्रिय राजनीतिको दृष्टिकोणले पनि। नराम्रोलाई नराम्रो भन्नु पर्यो, राम्रोलाई राम्रो भन्नु पर्यो र यो सब राम्रो के राष्ट्रको हितको कुराहरूमा एक भएर गर्नुपर्ने आवश्यकता छ। र अहिले जहाँसम्म जनप्रतिनिधिको कुरा छ, अहिले हामी नै सन्तुष्ट छैनौँ। जनप्रतिनिधि हामी तपाईँको जनताको बिचमा भोट माग्न जान्छौँ, जनताको खानेपानीको समस्या छ, जनताको सिँचाइको समस्या छ, कृषि क्षेत्रमा बिउ बिजनको समस्या छ, बेरोजगारी समस्या छ, बाटोको समस्या छ। 15 वर्षदेखि पुलहरूको 15 वर्ष पहिले सुरुवात भयो, अहिलेसम्म पूर्ण रूपमा भएको छैन। बाटो लथाङ लिँदको अवस्था छ। ठेकदारहरूमाथि तपाईँको कुनै कारबाही, कुनै किसिमको काम कारबाहीको तपाईँको थालनी सरकारबाट भइरहेको हुँदैन। त्यसले गर्दा के हुन्छ र हामी पनि जस्तो जनताको बिचमा जान्छौँ, तर जनता त हामीलाई चिनिरहेको छ नि, किन हामीलाई भोट दिन्छ, जनप्रतिनिधिलाई भोट दिन्छ जो क्षेत्रबाट तपाईँको निर्वाचित भएर आउँछन्। तर हामीबाट यदि वास्तवमा अब त्यो काम हुन सकेन भने त जनता त वास्तवमा संविधानप्रति पनि मान्छे र जनप्रतिनिधिप्रति अलिकता निराशा उत्पन्न जनाउँछ। त्यो चाहिँ वास्तवमा सरकारबाट जति सक्रियताको साथ गर्नुपर्ने हो त्यो भइरहेको छैन। आज हामीले नि तपाईँको हामी वास्तवमा यो समस्या समाधान गर्दैछौँ, साना साना समस्या समाधान गर्दैछौँ। संसदीय बजेट विकास कोष नि तपाईँको अहिले सर्वोच्च अदालत सामान्य अदालतबाट रोका भएको छ, अहिले कार्यान्वयन नगर्नु नि भनिएको छ। त्यहाँ मैले भनेको के भनेदेखि अब केही हामीलाई जनप्रतिनिधिलाई पैसै नदियोस्, तर जनप्रतिनिधिको निर्वाचन क्षेत्रमा जुन समस्याहरू छ त्यो समस्याहरू समाधान गर्नको लागि पनि त सरकारले त तदुत्तर त देखाउनु पर्यो नि। संसद भनेपछि मात्रै शून्य समयमा, विशेष समयमा या आकस्मिक समयमा आफ्नो बोलीमा आफ्नो कुरा राखेर मात्रै समस्या समाधान त हुँदैन नि। समस्या राख्ने कुरो जनप्रतिनिधि त राखिहाल्छन्, तर त्यो कार्यान्वयन गर्ने काम पनि त संसदबाट पनि हुनु पर्यो र सरकारबाट हुनुपर्ने, त्यो चाहिँ वास्तवमा अहिले देखिएको छ। र त्यो सरकार अझ पनि मलाई लाग्दछ जनताप्रति गम्भीर हुन र उत्तरदायित्व बोक्न आवश्यक छ।
अब यो निराशा, यो असन्तुष्टि हामीले देखिरहेका छौँ। नेकपा एमालेको सङ्कल्प यात्रामा पनि अध्यक्ष केपी ओलीलाई भएको आक्रमण, त्यसपछि फेरि रासोपाका सभापतिलाई भएको आक्रमण, होइन? अब अहिले पछिल्लो समय हेर्ने हो भने फेरि भौतिक पूर्व प्रधानमन्त्रीलाई भएको आक्रमण, यो यति धेरै असन्तुष्टि बढिरहेछ। तर पनि राज्यले चाहिँ अलिकति यसलाई चाहिँ लोकतन्त्र, यो उसको गणतन्त्रमा देखिएको एउटा यो खतरा, यो असन्तुष्टि भन्नुभन्दा पनि उसले चाहिँ अलिकति यसको चाहिँ ग्रान्ड डिजाइन बनेर आएको भनेर विशेष गरेर म यसैमा गइरहेको छु। फेरि प्रधानमन्त्रीले यो ग्रान्ड डिजाइन भन्नुभएको छ बालकुमारी घटनालाई। दुईजना निहत्था युवा देशले गुमायो, होइन, एउटा परिवारले गुमायो, होइन, उनीहरूलाई कति पीडा भयो होलान्। तर बोल्ने नेताहरूको शैली यही हो भन्ने प्रश्न पनि छ कि
हैन, ग्रान्ड डिजाइन त अब त्यो मलाई थाहा भएन, त अनुसन्धानको विषय हो के होइन। तर दुईटै कुरो त त्यहाँ स्वतन्त्र रूपमा पनि तपाईँको जुलुस निस्किएको थियो, किनभनेदेखि अब त्यो अब फरम होइन,
असन्तुष्टिको हो नि, त्यो निराशाको हो नि।
फर्म भर्न, किनभनेदेखि यहाँ तपाईँको ह्यान्ड टु माउथको समस्या छ, यहाँले रोजगारी पाइरहेको छैन र रोजगारी नपाएको कारणले गर्दा विदेश जान सबै तपाईँको अब आतुर छन्, पढे लेखेका पनि आतुर छन्, अशिक्षित पनि आतुर छन्। अब त्यो भर्न नपाएर त्यसको आक्रोश थियो, त्यो गर्नु पर्यो थियो। तर केही यस्ता व्यक्तिहरू छन् अब जो तपाईँको अब टाइम टाइममा अलिकता हजुरको तपाईँको वातावरणलाई उत्तेजित बनाउने किसिमको पनि यहाँ खेलहरू हुन्छन्। जस्तो हामी होइन मुखदर्शक भनेर होइन, मुखदर्शक भनेर होइन, मुखदर्शक भनेर त वास्तव आवाज उठाउँदैमा गलत होइन, आवाज उठाउने होइन लोकतन्त्रमा होइन, लोकतन्त्रमा र गणतन्त्रमा असन्तुष्टिको अब पोख्ने संविधानले त अधिकार त छुट त दिएको छ नि।
राज्यले जे गर्छ मूकदर्शक बनेर बस्यो भने केही होइन, होइन, अलिकति आवाज उठायो भने चाहिँ यो चाहिँ षड्यन्त्र। गणतन्त्र षड्यन्त्र भइरहेछ।
शान्तिपूर्ण तरिकाबाट जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने टिभीको माध्यममा देउन्ने, तर होइन त्यो गलत हो, त्यसलाई होइन त्यो गलत हो।
तर खै गोली हानेर मार्न थाल्यो अब राज्यले।
त्यो वास्तवमा त्यसको अब छानबिन समिति 3 सदस्य बनेको छ। त्यो अब गोली हान्नु जनतामाथि तपाईँको निश्चित रूपमा त्यो ठुलो अपराध हो, गलत हो। र त्यसको अब कसबाट यो भएको छ, कसबाट यो यस किसिमको भएको छ, कुन प्रहरी प्रशासनबाट भएको छ, त्यो पत्ता लगाउनु पर्छ र त्यसलाई दण्डित गर्नुपर्छ। त्यो राम्रो होइन। तर त्यो विषयमा होइन, अर्को विषयमा भने कि यहाँ संविधानलाई कमजोर गर्नेहरू यो विषयमा होइन, मैले बालकुमारीको विषयमा भन्न खोजेँ। बालकुमारीमा जे भएको छ त्यो गलत भएको छ। दुईजना मर्नु तपाईँको निश्चित रूपमा नेपालको भनौँ न ठुलो क्षति भएको छ,
दुईजना मृत्यु भयो, दुईजना निलम्बनमा परिसके, होइन, गरिबका छोराहरू निलम्बनमा परे नि त, यसको जिम्मा कसले लिने अब?
ठुलो भएको छ। हो होइन, सरकारले त यो जम्मा गरेको बारेमा सरकारले त लिनु, किनभनेदेखि अब कुनै कुराको जिम्मा सरकारले लिनुपर्छ, यो किन भएको भनेर, किनभनेदेखि गोली नचलाउनु पर्ने थियो। अब त्यो सरकारले जिम्मा लिनुपर्छ र 3 सदस्य छानबिन पनि बनाएको छ। अब हेरौँ त्यसको निष्कर्ष के आउँछ।
होइन, जस्तो यस्तो घटना भइरहँदा यसको मेन चाहिँ एउटा इस्यु भनेको अब आफ्नो आफ्नो समस्याहरू थियो के होइन, इपिएसको विषयमा चाहिँ उनीहरू आक्रोश पोखिरहेको बेलामा चाहिँ भौतिक मन्त्री त्यो बाटो त्यो सडक भएर हिँड्दाखेरि एउटा आक्रोश व्यक्त भयो त्यो, होइन, त्यो आफ्नोमा छ। तर कारण त उहाँ हुनुभयो नि, होइन, उहाँको कारणले चाहिँ दुईजना चाहिँ जुन युवाहरू चाहिँ मृत्युवरण गरे।
कारण त भयो, किनभनेदेखि उहाँलाई
तर यहाँ के छ भने हिजोकै राज्य व्यवस्था समितिमा पनि अधिकांश यो विषयमा खैला वैला नै बस्यो, होइन, गृहमन्त्री र भौतिक मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने नैतिकताको आधारमा भनेर भनेको छ। तर उहाँहरू चाहिँ अटस मटस हुनुहुन्न, उहाँहरू जवाब दिँदै बस्दै गर्नु भएको छ। अब प्रधानमन्त्रीले त भनिहाल्नुभयो षड्यन्त्र, गणतन्त्र विरुद्धको एउटा षड्यन्त्र भनेर, होइन। अब यसलाई कसरी हेर्न सकिन्छ? यसरी अब एउटा दुईजना गरिबका छोरा निलम्बनमा पर्ने, दुईजना चाहिँ मृत्युको मुखमा पुग्ने, होइन, अनि कारण हुन सक्छ मन्त्रीहरू नै, होइन?
होइन, निलम्बनमा पर्नेहरूको निलम्बनमा त के कारण त भयो, त्यसको कारण त सरकारलाई थाहा होला। अब केही कुरा त निश्चित रूपमा थाहा सरकारले पाएर नै गरेको होला। अर्को कुरा वास्तवमा अब मन्त्री
मन्त्रीहरूले राजीनामा दिनुपर्छ पर्दैन नैतिकताको आधारमा?
मन्त्री भनेपछि निश्चित रूपमा अब दिनुपर्छ, त्यो मन्त्रीलाई सूचना दिनु पर्थ्यो।
अह
मन्त्री कहाँ त सेक्युरिटी हुन्छ, किनभनेदेखि मन्त्री भनेपछि अब मन्त्री पदबाट हटेपछि व्यक्ति हुन्छ, तर अब त्यो मन्त्री पदमा गएपछि त्यो तपाईँको एउटा सरकारको मेन जिम्मेवार भएपछि अब उसित त सुरक्षाको व्यवस्था हुन्छ नि, सबै थोक त हुन्छ नि। उसले वास्तवमा जानकारी गराउनु पर्थ्यो कि वास्तवमा फलानु ठाउँमा यस्तो भइरहेको छ, नगर्नु पर्थ्यो। तर गएको कारणबाट नै मान्छे उत्तेजित भएको छ र त्यस्तो भएको छ, त्यो दुःखदै हो। र यसमा त्यति छ, तर अनुसन्धान छ, अब हेर्दै जाउँ कि अनुसन्धानले त निश्चित रूपमा दोषीलाई दोषी, निर्दोषीलाई दोषी त पत्ता लगाउँछ नि।
अब यहाँ राज्य व्यवस्था समितिमा पनि यति धेरै सांसदहरूले प्रश्न उठाइरहनु भएको छ, नैतिकताको आधारमा उहाँहरूले चाहिँ राजीनामा दिनुपर्छ भनिरहनु भएको छ। अहिलेको सरकार विशेष गरेर हेर्नु भने अहिलेको प्रधानमन्त्रीले कस्ता मन्त्रीहरू बोकेर बसिरहनु भएको छ, होइन? अब विशेष गरेर यस्ता घटना हुन्छन् कुनै मन्त्रीका कारणबाट, कुनै मन्त्रीले चाहिँ क्रिस्चियन धर्म नमान्ने चाहिँ संविधान विरोधी हो भनेर उद्घोष गरिरहनु भएको छ, होइन? यस्ता मन्त्रीहरूलाई समेटेर बस्नु भएको छ क्या अहिलेको प्रधानमन्त्री, होइन?
होइन न होइन, अब कसैको निधारमा त लेखेको हुँदैन फलानु व्यक्ति नै। अहिले जति पनि मन्त्री होइन, मन्त्री परिषदमा जति पनि जानुभएको छ जनप्रतिनिधि जनताबाट चुनेर नै जानुभएको छ, तर मन्त्री पदमा बसिसकेपछि जिम्मेवार भएर नै जानुभएको छ र जिम्मेवार पदमा बसेपछि के बोल्ने, कुन ठाउँमा कुन शब्द बोल्ने, जनताको अब रक्षा, जनताको अधिकारको रक्षाको लागि उहाँहरू जानुभएको छ, संविधानको रक्षाको लागि जानुभएको छ, जनताको समस्या समाधान गर्नको लागि जानुभएको छ, अभिभावकको भूमिकामा बस्नुभएको हुन्छ।
कारवाही हुनुपर्छ पर्दैन? पदमा बसिसकेपछि के बोल्ने? अह
त्यस कारणले गर्दा जथाभावी जे मन लाग्यो त्यो बोल्ने पाउने अधिकार कुनै पनि मन्त्रीलाई संविधानले पनि दिएको छ र बोल्नु पनि हुँदैन।
अह
यदि बोलेको छ भने त सरकार वास्तवमा सामान्य प्रधानमन्त्रीजीले, सरकारका प्रमुखले मन्त्री परिषदका हरेक व्यक्तिहरूलाई यो कुराहरूमा सचेत गराउनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई जो अब जनताको अहितमा बोलिरहेको छ या मन्त्रीकै बोलीबाट यदि जनता उत्तेजित भइरहेको छ भने त्यो त गलत कुरा हो नि, त्यसलाई त सचेत गराउनुपर्छ र त्यसलाई वास्तवमा संरक्षण गलत कुरा त राख्नु हुँदैन, त्यसलाई उ गरेर मेरो भनाइ त्यो पनि हो।
अह अह संरक्षण गर्ने होइन नि, त्यस्ता मन्त्रीहरूलाई संरक्षण गरेर राख्ने त नेतृत्वले। अह अह नेपाली कांग्रेसको तर्फबाट हेर्ने हो भने अहिले जुन बालकुमारीको घटना देखिन्छ, गृहमन्त्री र भौतिक मन्त्रीले राजीनामा दिनुपर्ने मागहरू उठिरहेछ, राज्य व्यवस्था समितिमा पनि उठिरहेछ, होइन? चर्को आलोचना भइरहेछ। अब यो नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्ने हो कि होइन? किन उहाँहरू चाहिँ पद ओगटेर बसिरहनु भएको छ?
हामीले यसको त छलफल भइरहेको छ, पार्टीहरूमा पनि छलफल भइरहेको छ र सरकारको तर्फबाट पनि 3 सदस्य छानबिन समिति बनाएको छ। अब समितिमा तपाईँको वास्तवमा कसको कारणबाट यो घटना घटेको छ, अब यो घटना त दुःखदै हो र कसको कारणबाट यो घटना यति हुन गयो, राष्ट्रको यति ठुलो क्षति हुन गएको छ, त्यसको बारेमा अनुसन्धान भइरहेको छ। म त यसमा यति भन्न मात्रै चाहन्छु।
जस्तो बालकुमारी यही घटनालाई लिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ यहाँ देखाइयो अर्कै, तर यहाँ भएको रहेछ अर्कै भनेर उहाँले भन्नुभएको छ। यो के हुन सक्ला? यो अर्कै भनेर चाहिँ उहाँलाई के गलत ब्रिफिङ गराइएको थियो, के बुझ्न सकिन्छ?
अब यसमा अब होइन यसमा अब मैले होइन नि, अब यसमा के भएको छ त्यो अनुसन्धानको विषय अनुसन्धान भइरहेको छ, यसमा केही नभन्नु म।
प्रधानमन्त्रीको भनाइलाई हेर्ने हो भने चाहिँ।
अब यसमा अनुसन्धान भइरहेको छ, अनुसन्धान के गर्छ, अब छानबिन समिति गठन भइसकेपछि यसमा मैले केही अब केही बोल्न भएन।
अब हिजो मात्रै टोपी दिवस होइन, अनि त्यसमा फेरि अब मधेसवादी दलहरूले धोती दिवस पनि मनाउनु भयो होइन। आफ्नो आफ्नो एउटा पोसाकको आफ्नो आफ्नो सम्मान हुन्छ होइन। जति पहाडी क्षेत्रमा जस्तो नेपालीहरूले लगाउने एउटा सम्मानजनक रूपमा नेपाली टोपीलाई लिइन्छ, त्यति धोती पनि हो होइन, सबैले सम्मान गर्नुपर्ने हो। तर हिजो अलिकति धरपकड जस्तो भयो, निषेधित क्षेत्रमा गएर चाहिँ अलिकति डाक्टर सीके राउत होइन उहाँको नेतृत्वमा गएको टिमले त्यो भयो र उहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो चाहिँ। अहिले के भन्नुभयो भने विशेष गरेर मधेसवादी दललाई हेर्ने नजर अलिकति राज्यको फरक छ, यो रङ्गभेदको आधारमा यो विभेद गरियो भन्ने कुराहरू पनि उहाँले उठाउनु भयो। यसलाई चाहिँ के भन्न सकिन्छ?
होइन, यो अहिलेको वर्तमान जुन संविधान छ नि, यो सबै धर्म, सबै बहुधार्मिक देश हो, बहुसांस्कृतिक हो, होइन, बहुसामाजिक हो।
अब यस्तो अभिव्यक्ति दिइरहने हो भने अलिकति
अब यस्तोमा तपाईँको कुनै ठाउँमा तपाईँको धोती अब पनि धोती लगाएर उसको परम्परा एउटा भनौँ न संस्कृति जस्तै र उसको मेन पोसाकै रूपमा होइन, सबै जातिहरूको पहाडमा हिमाल, यो देश हिमालको पनि हिमालले छ भौगोलिक दृष्टिकोणले, पहाडको पनि छ र तराई मधेसको पनि छ र विभिन्न जाति छ, विभिन्न समुदाय छ, विभिन्न धर्म मान्नेहरू छन्, सबैको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो संस्कार छ र त्यसकारण कुनै ठाउँमा तपाईँको टोपी दिवस मनाइरहनु भएको छ, कुनै ठाउँमा धोती दिवस मनाइरहनु भएको छ, कुनै ठाउँमा अब कुनै अर्को पोसाकहरू तपाईँको लगाइरहनु भएको छ।
अह सबै जात जातिको आफ्नो पोसाक छ।
त्यसकारण यो स्वतन्त्रता त संविधानले दिएकै छ र यसमा राज्यबाट तपाईँको हस्तक्षेप गर्नु भएन। अब जे जसको छ त्यसलाई तपाईँको संरक्षण गर्नुपर्छ। यसमा मलाई लाग्छ यस्तो किसिमको कसैबाट तपाईँको यसलाई निषेध गर्ने किसिमको र नियन्त्रित र यो संविधान विरोधी हो भन्नु चाहिँ उपयुक्त होइन।
जस्तो बाबा डाक्टर सीके राउतले होइन, उहाँले नै भन्नुभएको छ यो चाहिँ रङ्गभेदको आधारमा अलिकति विभेद गरियो भनेर, अलिकति यो त जातीयता भड्काउने खालको यो अभिव्यक्ति आयो नि होइन उहाँबाट।
होइन, त्यो गर्नु हुँदैन, त्यो भन्नु पनि हुँदैन, किनभनेदेखि यो देश बनाउने काम हामी सबैको हो, यो देश हामी सबैको हो, नेपाल हामी सबैको हो र संविधानलाई बचाउने काम पनि हामी सबैको हो र देश बनाउने काम पनि जिम्मेवारी हामी सबैको हो। त्यसकारण अब कुनै पनि यस्तो अभिव्यक्ति जिम्मेवार व्यक्तिहरूबाट, जिम्मेवार राष्ट्रिय नेताहरूबाट कुनै प्रकारको यस्ती अभिव्यक्तिहरू आउनु हुँदैन जसले गर्दा तपाईँको समाजमा तपाईँको एउटा नराम्रो प्रभाव परोस् र आउने जेनेरेसनको दिमागमा पनि नराम्रो प्रभाव परोस्। त्यस्तो किसिमको दिनु चाहिँ जिम्मेवार व्यक्ति, जिम्मेवार नेताको काम होइन। त्यस कारणले हामी सबैले वास्तवमा अहिलेको बेलामा देश सङ्क्रमणकालको अवस्थाबाट गुज्रिरहेको छ र यो अवस्थामा हामी सबैले संयम भएर र कुनै पनि अब अभिव्यक्ति यस्तो नहोस्, एउटा जातिले अर्को जाति को संस्कृतिमाथि र संस्कारमाथि प्रहार गरेको अनुभूति नहोस् र त्यो किसिमको अनुभूति भयो भने मान्छेमा तपाईँको एउटा अर्को किसिमको भित्रबाट भावना उत्पन्न हुन्छन्, म यो देशको नागरिक हो कि होइन, मेरो यो देश हो कि होइन, म यो समाजको हो कि होइन, मेरो लागि सरकार छ कि छैन, मेरो लागि राजनीतिक दलहरू छ कि छैन।
प्रहार नगर्नु।
त्यस किसिमको कुनै पनि तपाईँको निराशावादी भावना कुनै पनि व्यक्तिमा नहोस्। त्यसको लागि हामी सबै सचेत हुनुपर्छ र हामी सबै एक भएर देश बनाउने काममा, संविधानलाई बचाउने काममा र समाजलाई जुन किसिमको सामाजिक एकता सद्भाव कायम छ त्यसलाई तपाईँको अझ बलियो बनाउनको निम्ति हाम्रो सबैको अभिव्यक्ति हुनुपर्छ मलाई लाग्छ।
हस्, आजको कार्यक्रमको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर।
यहाँले पनि मलाई आफ्नो टिभीमा आएर बोलाएर जुन दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि यहाँ टिभीप्रति पनि यहाँप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अब मेरो अब मन्तव्य जुन सुनिरहनु भएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई नमस्कार गर्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता रामकृष्ण यादव। हामीले विशेष गरेर नेपाली कांग्रेसले हिजै मात्र सोमबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको छ। यो दिवसको सान्दर्भिकताका विषयमा र समसामयिक राजनैतिक विषयमा हामीले आज चर्चा गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।